देशका सबै पत्रकारलाई पढाइदिन्छु। म पत्रकारिताको गुरु हो। विश्वविद्यालयमा मैले कपी चेक गरेपछि मात्रै पत्रकार धेरैले पास गरेका छन्। तपाईँले 15 गतेको आन्दोलन भन्नुभयो, पत्रकारले रिपोर्टिङ गर्न जाँदाखेरि पहिला त्यहाँ गएर ब्यानरमा के लेखेको छ हेर्नुपर्छ। त्यहाँ वार्षिक साधारण सभा लेखेको रहेछ भने अफिसमा आएर वार्षिक साधारण सभा सम्पन्न भयो लेख्नुपर्छ। अन्तर्क्रिया लेखेको रहेछ भने अन्तर्क्रिया सम्पन्न भयो लेख्नुपर्छ। तिनकुनेमा भएको कार्यक्रमको ब्यानरमा के लेखाएको थियो? के लेखाएको थियो? अवधारणा सार्वजनिक समारोह। अवधारणा सार्वजनिक समारोहलाई आन्दोलन भनेर अनि त्यो आन्दोलन थियो भन्ने हो त? होइन नि। अब उपरान्त पत्रकारिता गर्दा यसरी नगर्नु। समाचारको पहिलो प्याराग्राफलाई लिड भन्छ, त्यो लिडमा चाहिँ त्यो आन्दोलन भनेर भनिएन, आन्दोलन होइन नि त त्यो। केपी ओलीले अस्ति आदेश दिएको सुन्नुभएको थियो। केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेको थियो। भिडियो यहाँहरूकै च्यानलमा हेरे है मैले। केपी ओलीले मान्छे मारेर आउनु भन्ने निर्देशन दिएका थिए र ओलीले भने बमोजिम बाघले झम्टिए जस्तो त्यो झम्टिएको हो। र ओलीका कार्यकर्ताहरू तपाईँले देख्नुभयो, सरकारी लठैतहरूले आन्दोलनमा आएर आफै आन्दोलनकारी जस्तो भएर ढुङ्गा हान्दै थिए। त्यो ढुङ्गा हान्दै गरेको हात बिसाएर त्यही हातले रिभल्भर निकालेर गोली हानेको देख्नुभयो नि। भिडियो मैले मेरो उसमा पनि राख्दैछु है। यतिसम्म यो असभ्यतापूर्ण जङ्गली ओली सरकारले गरेको अमानवीयतापूर्ण व्यवहार शान्तिपूर्ण आन्दोलन भनिएकोमा जो गरियो, यसको बदला हामी चाँडै लिन्छौँ।
अब चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो भने यदि ढुङ्गाको जवाब पत्थरको जवाब ढुङ्गाले दिन सकेन भने त्यो वाइसिएल कसरी भयो भनेर एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो नि, त्यसलाई कसरी बुझ्नु?
त्यो 17,000को हत्याराले होइन, प्रचण्ड भन्ने हामी नेपाली महिलाहरूको चेलीबेटीको गर्भभित्र भएको भ्रूणलाई पनि बाहिर निकालेर भुटेर खाने यिनीहरूले नेपाली चेलीबेटीको गर्भवती चेलीबेटीको गर्भमा भएको भ्रूण निकालेर भुटेर खाएका छन्। यिनले बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई मासु कोच्याएका छन्। यिनले पढाइरहेको शिक्षकहरूलाई मारेका छन्। यिनले पुरानो पेसा बिर्सेका रहेनछन्। यी हत्याराहरूलाई जसले आफै जिम्मेवारी लिएका छन् 5,000 मारेको, जसले दरबार हत्याकाण्ड मचाए, दरबार हत्याकाण्ड मचाउने त यिनीहरू नै हुन्। यिनीहरूलाई बदला लिइन्छ, यिनीहरूलाई जवाब दिइन्छ। अहिलेसम्म सत्य तथ्य बोल्न सक्ने मान्छे नजन्मिएको कारणले, नभएको कारणले हामी बोल्दैछौँ, हाम्रो पुस्ताले भन्दैछ प्रष्ट रूपमा कि यिनीहरू हत्याराहरूको कुनै हिसाब नहुने कानुनमा स्वीकार गरिसकेकोमा दरबारको हत्या पनि, दरबारका सदस्यहरूको, राजपरिवारका सदस्यको हत्या पनि यिनीहरूले गरेका हुन्। किनकि यिनीहरूको डकुमेन्टमा हामी राजा मार्छौँ भनेर लेखेको थियो, यिनीहरूको दस्तावेजमा राजा अन्त्य गर्छौँ भनेर लेखेको थियो। तपाईँ मुगलानी खबरको एकजना पत्रकार, अरू यति साथीहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँलाई अस्ति नैदेखि कसैले मारिदिन्छु भनिरहेको थियो भने, कथम कदाचित तपाईँ मरिराखेको भेटियो भने, त्यति बेला एक नम्बरमा जसले मार्छु भन्दै थियो, खतम गरिदिन्छु भन्दै थियो, उसलाई चाहिँ पक्राउ गरेर अनुसन्धान हुन्छ संसारभरि, बेलायत, अमेरिका, जहाँसुकै पनि। यहाँ प्रचण्ड ओलीहरू यी सबैले राजा खतम गर्छौँ, अन्त्य गर्छौँ, मार्छौँ भन्दै थिए त। अनि त्यो मार्छौँ भनेर भनेको दिन ती मान्छेहरू यहाँ राजपरिवारका सदस्य मारेको दिन उनीहरू यहीँ थिए, राजा त्यति बेला पोखरामा होइन। त्यो भएको हुनाले प्रमाण छ हत्यारा यिनीहरू हुन्। दरबारको पनि नेपाली जनताले आफ्नो राजा मारेको यी दलहरूका नेताहरूले जुन छ यसको बदला लिन्छै लिन्छ, यिनीहरू विरुद्ध अनुसन्धान हुन्छ र यो प्रमाणित पनि हुन्छ।
हजुर,
यसो भएको हुनाले यिनीहरूको पेसा आफ्नो हत्या हिंसाको जुन छ त्यो हत्या हिंसाको पेसा अब चल्दैन।
एउटा हिजो जुन दीप प्रज्वलन भयो नि सर, त्यो दीप प्रज्वलनमा एकजना महिला रोइरहेको पनि एउटा भिडियो क्लिप्स आएको छ, जसमा राजा दिपेन्द्रको फोटो राखिएन भन्ने एउटा आएको छ र मान्छेले के विश्लेषण गरिरहेका छन् भने अहिले चाहिँ जुन ज्ञानेन्द्र शाहलाई जुन आरोप लगाएको थियो त्यो आरोपलाई हटाउनको लागि दिपेन्द्रलाई हत्यारा करार गर्नको लागि त्यो केसमा फोटो राखिएन भन्ने कुरो पनि आएको छ।
अनि यो फोटो नराखेको कसले हो? यो फोटो नराखेको राजा ज्ञानेन्द्रले हो?
आयोजक हिमानी ट्रस्ट भएको कारणले मान्छेले त्यतातिर सङ्केत गरिरहेका छन्।
त्यस्तो होइन, त्यस्तो होइन, प्राविधिक त्रुटि हो।
ए
त्यहाँनेरि अन्तिम समयमा एउटा प्रिन्ट गर्ने ठाउँमा प्रिन्टर्समा जुन दिएको थियो
मैले जिम्मा लिन्छु भनेका छन्। त्यसैले जनताले केपीलाई झोले भनेका थिए भने केपीले म झोले भनेर स्वीकारेका छन्।
त्यो केही व्यक्तिहरूले हेरिसकेपछि जब थाहा भयो, अब त्यसलाई पनि उक्काउने कि अर्को तत्कालै प्रिन्ट गरेर ल्याउन सम्भव भएन।
भोलिको दिनमा मानव तस्कर अपराधीले म मानव तस्कर हो भन्छ भने ललिता निवासको अपराधीले म ललिता निवास मैले नै घटाएको भनेर भन्ने दिन अवश्य आउनेछ।
त्यो पूर्ण रूपेण प्राविधिक त्रुटि हो। पहिला जुन तयार गरिएको थियो त्यो तयार गरिएकोमा त्यहाँ नभएकोमा पछि फेरि एडिट गरेर गर्न खोज्दाखेरि फाइलमा सेभ नभएको हो।
र अर्को कुरा के छ भने प्रहरी साथीहरूलाई देखेर मलाई लाज लाग्छ।
पछि उहाँले एक्सक्युज गरिसक्नुभयो, जसले त्यो प्रिन्ट गर्ने जिम्मा लिनुभएको थियो त्यो प्रिन्टर्सले उहाँले चाहिँ मेरो त्रुटि भयो भनेर भनिसक्नु भएको छ।
म पनि मेरो घरमा मेरो दाजु प्रहरीमा हुनुहुन्थ्यो। उहाँ प्रहरी भएकै कारणले माओवादीले मेरो घरमा बम हान्यो,
त्यो त्रुटि हो,
भने कुनै नियोजित होइन।
मेरो घरमा लुटपाट मचायो।
पूर्ण रूपमा त्रुटि हो त्यो।
तर आज एउटा
तर केही विदेशी दलाल मिडियाहरूले योजनाबद्ध हिसाबले यसरी प्रिन्ट गरियो भनेर लेखेको मैले देखेँ।
राजाको सदस्यहरू वीरेन्द्र राजाको
यहाँहरूलाई भनेको होइन है,
हजुर हजुर
चोकमा दीपत्ती जलाउन आउँदा वैसेलले ढुङ्गा मुढा गर्दा तपाईँहरूको लट्ठी फर्किएन, उल्टै हामीलाई तपाईँ सताउनु भयो।
यहाँहरूलाई भनेको होइन नि, के प्रिन्ट मिडियाहरूले त्यस्तो गरेको मैले देखेँ। त्यो पूर्ण रूपमा त्रुटि हो, त्यस्तो होइन। देखि देखि दरबारका सदस्यहरूको हत्या त दलहरूले गरेका हुन्,
किन डराउनुहुन्छ तपाईँहरू? प्रचण्ड देख्ने साथ तपाईँहरूको मुटु किन उफ्रिन्छ?
यी नेताहरूले गरेका हुन्।
अब तपाईँहरू ह्याक्करहरू, तपाईँहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ।
मैले अघि प्रमाणित गरिसकेँ, वकिल हुँ। अरू मुद्दामा यही हुन्छ, जसले मारिदिन्छु भनेको हुन्छ उसैलाई अनुसन्धान हुन्छ।
हाम्रा दिनमा आयो भने तपाईँहरूलाई हामी छोड्ने छैनौँ। तपाईँहरूले हामीप्रति गरिरहेको अन्याय, हाम्रा नेताहरूलाई ज्यारेको लुचारेको हामीले देखेका छौँ।
अनि यहाँ प्रचण्ड ओलीहरूले मार्छु भन्दै थिए राजपरिवारका सदस्यलाई, पहिल्यैदेखि मार्ने यिनको योजना र दस्तावेजमै त्यही छ, अन्त्य गर्ने।
डिएसपी साहब, इन्सपेक्टर साहब, तपाईँहरूलाई हामीले चिनेका छौँ।
अनि यिनलाई अनुसन्धान गर्न नपर्ने के कानुन तपाईँ र मलाई मात्रै हो, साधारण मान्छेलाई मात्रै हो?
मौका अवश्य आउनेछ र म धेरै कुरा गर्दिनँ। यो आन्दोलन निरन्तर रहनेछ।
ओली देउबाहरूले प्रचण्डहरूले राजपरिवारका सदस्य मारेको हो भन्ने त प्रारम्भिक प्रमाण छ त, उनीहरूले मार्छौ भन्दै थिए त।
यसको निमित्त यस आन्दोलन समितिले के कस्तो हिसाबले क्रान्तिकारी गरेर अझ योभन्दा बढी जिल्ला जिल्लाबाट यो सदरमुकाम यो उपत्यकाबाट मान्छे कसरी उतार्नेछन् भन्ने एउटा योजना बनाउनु हुनुहुन्छ भन्ने आशा गर्दै आफ्नो दुई शब्द यहाँ टुङ्गाउँछु।
अनि कानुन चाहिँ हामी सर्वसाधारणलाई मात्रै लाग्ने हो र उनीहरूलाई अनुसन्धान गर्नु पर्दैन? हामीले सुरु गर्ने बित्तिकै पहिलो मदन भण्डारी मारेको हत्याको विषयमा 1 नम्बरमा विद्या भण्डारी, 2 नम्बरमा केपी ओलीहरू लगायत त्यति बेला फुटेका माले एमालेका नेताहरूलाई राजपरिवारका सदस्यहरू मारेकोमा यी दलका सबै नेताहरूलाई पहिलो अनुसन्धान हुन्छ।
धन्यवाद।
अहिले जुन राजावादीको आन्दोलन हो अलिक कमजोर भएको भनिरहेका छन्। कसरी भने जुन पहिलेको दिन जसरी चाहिँ आन्दोलन सुरु भयो, दोस्रो दिन बिजुली बजारमा, तेस्रो दिन दरबार मार्गमा, त्यहाँ अलिक गर्न दिएन र चौथो दिनमा आइसकेपछि अहिले के भयो भने 3 ठाउँ मात्रै तोकियो र अहिले चाहिँ राजावादीको आन्दोलन पनि सीमित, जहाँ राज्यले भन्यो यो सिफल चौर त्यहीँ भएको छ। अब यदि राज्यले यो 3वटा ठाउँलाई पनि निषेधाज्ञा जारी गर्यो भने राजावादी आन्दोलन नहुने हो कि?
अघि सुरुमा यसको प्रश्नको आन्सर आएको छ। 62-63 को आन्दोलनमा म यसरी नै रिपोर्टिङ गर्दै थिएँ। त्यति बेला सुरुमा सबभन्दा एकदमै धेरै उभार आएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका
त्यसपछि बिस्तारै 1 बजेतिर आउँथे अनि 4-5 बजेतिर एकछिन नाचगान गरेर फर्किन्थे।
अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनज्यू,
हाम्रो तपाईँले आन्दोलनको सुरु नै नभइकन सरकार आत्तियो।
विभिन्न
त्यो तिनकुनेको आन्दोलन थिएन, त्यो अवधारणा सार्वजनिक समारोह थियो।
राजनीतिक दलका
त्यहाँनिर इतिहासमा कहीँ पनि यस्तो भएको छैन, आन्दोलनको घोषणै नभइकन सरकारले इन्साफ लिएर गोली हानेर न यति अहिले मान्छेहरू जो जति यहाँ उपस्थित हुनुभएको छ तपाईँले देख्नु भएको छ, असङ्ख्य हुनुहुन्छ होइन।
विभिन्न तहका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू,
यतिको आन्दोलन त 62-63मा पनि थिएन।
सञ्चार माध्यमबाट
म आफै त्यहाँ बसेर रिपोर्टिङ गर्ने मान्छे हो नि, यस्तो फोटो भिडियो त मैले दैनिक एङ्कर लेख्ने मान्छे हो नि म, आधिकारिक फेरि रिपोर्टर्स विदाउट बोर्डर्समा उल्लेखित गरिएको पत्रकार हुँ म।
देशको विभिन्न भाग र विदेशमा समेत रहेर
हेर्नु, त्यति बेला हामीले देखेका थियौँ आन्दोलन गर्न रत्नपाकमा दिइन्थ्यो, लोकतन्त्र थियो, राजा भएको बेलामा बोल्न पाइन्थ्यो र त्यही रत्नपाकमा कार्यक्रम हुन्थ्यो विरुद्धमा हो।
यो जनप्रदर्शन हेरिरहनुभएका स्वाभिमानी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी आन्दोलनको छैटौँ दिनमा छौँ।
राणाकालमा पनि मान्छेले मान्छेका आवाजहरू बोल्न पाउन् भनेर विरोधका स्वरहरू आओस् भनेर त्यो खुला मञ्च बनाइएको थियो।
यो छैटौँ दिनमा आइपुग्दा समेत
त्यहाँ
एउटा जस्तो जुन तरिकाले गिरफ्तार गरियो नि, एउटा तपाईँ कानुनको पनि पालक हुनुभएको छ, लामो समय व्यवस्था परिवर्तनको पनि एउटा जिउँदो साक्षी पनि हो। त्यसकारण त्यो चाहिँ जुन गिरफ्तार गर्ने तरिका थियो नि, प्रहरीले जसरी चाहिँ गिरफ्तार गर्यो त्यसलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ?
यो जङ्गलीहरू केपी ओलीले अस्ति आदेश दिएको सुन्नुभएको थियो।
हजुर।
केपी ओलीले बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेको थियो। भिडियो यहाँहरूकै च्यानलमा हेरे आएँ मैले। केपी ओलीले मान्छे मारेर आउनु भन्ने निर्देशन दिएका थिए र ओलीले भने बमोजिम बाघले झम्टिए जस्तो त्यो झम्टिएको हो। र ओलीका कार्यकर्ताहरू तपाईँले देख्नुभयो, सरकारी लठैतहरूले आन्दोलनमा आएर आफै आन्दोलनकारी जस्तो भएर ढुङ्गा हान्दै थिए। त्यो ढुङ्गा हान्दै गरेको हात बिसाएर त्यही हातले रिभल्भर निकालेर गोली हानेको देख्नुभयो नि। भिडियो मैले मेरो उसमा पनि राख्दैछु है। यतिसम्म यो असभ्यतापूर्ण जङ्गली ओली सरकारले गरेको अमानवीयतापूर्ण व्यवहार शान्तिपूर्ण आन्दोलन भनिएकोमा जो गरियो यसको बदला हामी चाँडै लिन्छौँ।
अब चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डले के भन्नुभयो भने यदि ढुङ्गाको जवाब पत्थरको जवाब ढुङ्गाले दिन सकेन भने त्यो वाइसेल कसरी भयो भनेर एउटा चाहिँ सार्वजनिक कार्यक्रममा भन्नुभयो नि, यसलाई कसरी बुझ्ने?
त्यो 17,000को हत्याराले होइन, प्रचण्ड भन्ने
पुर्खा झुकेका थिए
हामी नेपाली महिलाहरूको चेलीबेटीको गर्भभित्र भएको भ्रूणलाई पनि बाहिर निकालेर भुटेर खाने यिनीहरूले नेपाली चेलीबेटीको
हजुर हजुर
थिएनन्।
गर्भवती चेलीबेटीको गर्भमा भएको भ्रूण निकालेर भुटेर खाएका छन्। यिनले बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई मासु कोच्याएका छन्।
हजुर
यिनले पढाइरहेको शिक्षकहरूलाई मारेका छन्। यिनले पुरानो पेसा बिर्सेका रहेनछन्।
मन्दिर जाँदा
यी हत्याराहरूलाई जसले आफै जिम्मेवारी लिएका छन् 5,000 मारेको, जसले दरबार हत्याकाण्ड मचाए, दरबार हत्याकाण्ड मचाउने त यिनीहरू नै हुन्।
स्मृतिमा
यिनीहरूलाई बदला लिइन्छ, यिनीहरूलाई जवाब दिइन्छ। अहिलेसम्म सत्य तथ्य बोल्न सक्ने मान्छे नजन्मिएको कारणले, नभएको कारणले हामी बोल्दैछौँ, हाम्रो पुस्ताले भन्दैछ प्रष्ट रूपमा कि यिनीहरू हत्याराहरूको कुनै हिसाब नहुने कानुनमा स्वीकार गरिसकेकोमा दरबारको हत्या पनि, दरबारका सदस्यहरूको, राजपरिवारका सदस्यको हत्या पनि यिनीहरूले गरेका हुन्। किनकि यिनीहरूको डकुमेन्टमा हामी राजा मार्छौँ भनेर लेखेको थियो, यिनीहरूको दस्तावेजमा राजा अन्त्य गर्छौँ भनेर लेखेको थियो। तपाईँ मुगलानी खबरको एकजना पत्रकार, अरू यति साथीहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँलाई अस्ति नैदेखि कसैले मारिदिन्छु भनिरहेको थियो भने, प्रथम कदाचित तपाईँ मरिराखेको भेटियो भने
हजुर
बाइबलले संविधान आयो,
त्यति बेला एक नम्बरमा जसले मार्छु भन्दै थियो, खतम गरिदिन्छु भन्दै थियो, उसलाई चाहिँ पक्राउ गरेर अनुसन्धान हुन्छ संसारभरि, बेलायत, अमेरिका, जहाँसुकै पनि।
जलाउँछौँ।
यहाँ प्रचण्ड ओलीहरू यी सबैले राजा खतम गर्छौँ, अन्त्य गर्छौँ, मार्छौँ भन्दै थिए त। अनि त्यो मार्छौँ भनेर भनेको दिन ती मान्छेहरू यहाँ राजपरिवारका सदस्य मारेको दिन उनीहरू यहीँ थिए, राजा त्यति बेला पोखरामा होइन। त्यो भएको हुनाले प्रमाण छ हत्यारा यिनीहरू हुन्। दरबारको पनि नेपाली जनताले आफ्नो राजा मारेको यी दलहरूका नेताहरूले जुन छ यसको बदला लिन्छै लिन्छ, यिनीहरू विरुद्ध अनुसन्धान हुन्छ र यो प्रमाणित पनि हुन्छ।
भन्नुभएको रहेछ। हामी
हजुर।
यसो भएको हुनाले यिनीहरूको पेसा आफ्नो हत्या हिंसाको जुन छ त्यो हत्या हिंसाको पेसा अब चल्दैन।
एउटा हिजो जुन दीप प्रज्वलन भयो नि सर, त्यो दीप प्रज्वलनमा एकजना महिला रोइरहेको पनि एउटा भिडियो क्लिप्स आएको छ, जसमा राजा दिपेन्द्रको फोटो राखिएन भन्ने एउटा आएको छ र मान्छेले के विश्लेषण गरिरहेका छन् भने अहिले चाहिँ जुन ज्ञानेन्द्र शाहलाई जुन आरोप लगाएको थियो त्यो आरोपलाई हटाउनको लागि दिपेन्द्रलाई हत्यारा करार गर्नको लागि त्यो केसमा फोटो राखिएन भन्ने कुरो पनि आएको छ।
अनि यो फोटो नराखेको कसले हो?
निर्णायक मोड लिँदैन
यो फोटो नराखेको राजा ज्ञानेन्द्रले हो?
आयोजक हिमानी ट्रस्ट भएको कारणले मान्छेले त्यतातिर सङ्केत गरिरहेका छन्।
त्यस्तो होइन, त्यस्तो होइन, प्राविधिक त्रुटि हो।
ए
त्यहाँनेरि अन्तिम समयमा एउटा प्रिन्ट गर्ने ठाउँमा प्रिन्टर्समा जुन दिएको थियो
झोले भनेका थिए भने
त्यो केही व्यक्तिहरूले हेरिसकेपछि जब थाहा भयो, अब त्यसलाई पनि उक्काउने कि अर्को तत्कालै प्रिन्ट गरेर ल्याउन सम्भव भएन। त्यो पूर्ण रूपेण प्राविधिक त्रुटि हो।
ललिता निवासको
पहिला जुन तयार गरिएको थियो त्यो तयार गरिएकोमा त्यहाँ नभएकोमा पछि फेरि एडिट गरेर गर्न खोज्दाखेरि फाइलमा सेभ नभएको हो। पछि उहाँले एक्सक्युज गरिसक्नुभयो, जसले त्यो प्रिन्ट गर्ने जिम्मा लिनुभएको थियो त्यो प्रिन्टर्सले, उहाँले चाहिँ मेरो त्रुटि भयो भनेर भनिसक्नु भएको छ।
म पनि मेरो
त्यो त्रुटि हो, पूर्ण रूपमा, पूर्ण रूपमा त्रुटि हो त्यो।
भने कुनै निर्जित होइन।
तर केही विदेशी दलाल मिडियाहरूले योजनाबद्ध हिसाबले यसरी प्रिन्ट गरियो भनेर लेखेको मैले देखेँ। यहाँहरूलाई भनेको होइन है, यहाँहरूलाई भनेको होइन नि, के प्रिन्ट मिडियाहरूले त्यस्तो गरेको मैले देखेँ।
हजुर हजुर
त्यो पूर्ण रूपमा त्रुटि हो, त्यस्तो होइन।
हजुर
देखि देखि दरबारका सदस्यहरूको हत्या त दलहरूले गरेका हुन्,
हजुर
साथ तपाईँहरूको गुट किन
यी नेताहरूले गरेका हुन्। मैले अघि प्रमाणित गरिसकेँ, वकिल हुँ।
प्रोटेक्ट गरेका छौँ।
अरू मुद्दामा यही हुन्छ, जसले मारिदिन्छु भनेको हुन्छ उसैलाई अनुसन्धान हुन्छ। अनि यहाँ प्रचण्ड ओलीहरूले मार्छु भन्दै थिए राजपरिवारका सदस्यलाई, पहिल्यैदेखि मार्ने यिनको योजना र दस्तावेजमै त्यही छ, अन्त्य गर्ने। अनि यिनलाई अनुसन्धान गर्नु नपर्ने के कानुन तपाईँ र मलाई मात्रै हो, साधारण मान्छेलाई मात्रै हो? ओली देउबाहरूले प्रचण्डहरूले राजपरिवारका सदस्य मारेको हो भन्ने त प्रारम्भिक प्रमाण छ त, उनीहरूले मार्छौँ भन्दै थिए त। अनि कानुन चाहिँ हामी सर्वसाधारणलाई मात्रै लाग्ने हो र उनीहरूलाई अनुसन्धान गर्नु पर्दैन? हामीले सुरु गर्ने बित्तिकै पहिलो मदन भण्डारी मारेको हत्याको विषयमा एक नम्बरमा विद्या भण्डारी, दुई नम्बरमा केपी ओलीहरू लगायत त्यति बेला फुटेका माले एमालेका नेताहरूलाई राजपरिवारका सदस्यहरू मारेकोमा यी दलका सबै नेताहरूलाई पहिलो अनुसन्धान हुन्छ।
अहिले जुन राजावादीको आन्दोलन हो अलिक कमजोर भएको भनिरहेका छन्।
अलि टाढा टाढा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नजिक आइदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
कसरी भने जुन पहिलेको दिन जसरी चाहिँ आन्दोलन सुरु भयो, दोस्रो दिन बिजुली बजारमा, तेस्रो दिन दरबार मार्गमा, त्यहाँ अलिक गर्न दिएन र चौथो दिनमा आइसकेपछि अहिले के भयो भने 3 ठाउँ मात्रै तोकियो र अहिले चाहिँ राजावादीको आन्दोलन पनि सीमित, जहाँ राज्यले भन्यो यो सिफल चौर त्यहीँ भएको छ।
अब केही क्षण तपाईँहरू धैर्यतापूर्वक रहिदिनुहोस्। अब स्टेजमा पूर्व उपप्रधानमन्त्री राष्ट्रिय राप्रपा नेपालका अध्यक्ष प्रबल थापाज्यूलाई आफ्नो सारगर्भित गर्वित मन्तव्य राखिदिनुको लागि हार्दिक आग्रह गर्दछु।
अब यदि राज्यले यो 3वटा ठाउँलाई पनि निषेधाज्ञा जारी गर्यो भने राजावादी आन्दोलन नहुने हो कि?
अघि सुरुमा यसको प्रश्नको आन्सर आएको छ। 62-63 को आन्दोलनमा म यसरी नै रिपोर्टिङ गर्दै थिएँ। त्यति बेला सुरुमा सबभन्दा एकदमै धेरै उभार आएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका
त्यसपछि बिस्तारै 1 बजेतिर आउँथे अनि 4-5 बजेतिर एकछिन नाचगान गरेर फर्किन्थे।
अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनज्यू,
हाम्रो तपाईँले आन्दोलनको सुरु नै नभइकन सरकार आत्तियो।
विभिन्न
त्यो तिनकुनेको आन्दोलन थिएन, त्यो अवधारणा सार्वजनिक समारोह थियो।
राजनीतिक दलका
त्यहाँनिर इतिहासमा कहीँ पनि यस्तो भएको छैन, आन्दोलनको घोषणै नभइकन सरकारले इन्साफ लिएर गोली हानेर न यति अहिले मान्छेहरू जो जति यहाँ उपस्थित हुनुभएको छ तपाईँले देख्नु भएको छ, असङ्ख्य हुनुहुन्छ होइन।
विभिन्न तहका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू,
यतिको आन्दोलन त 62-63मा पनि थिएन।
सञ्चार माध्यमबाट
म आफै त्यहाँ बसेर रिपोर्टिङ गर्ने मान्छे हो नि, यस्तो फोटो भिडियो त मैले दैनिक एङ्कर लेख्ने मान्छे हो नि म, आधिकारिक फेरि रिपोर्टर्स विदाउट बोर्डर्समा उल्लेखित गरिएको पत्रकार हुँ म।
देशको विभिन्न भाग र विदेशमा समेत रहेर
हेर्नु, त्यति बेला हामीले देखेका थियौँ आन्दोलन गर्न रत्नपार्कमा दिइन्थ्यो, लोकतन्त्र थियो, राजा भएको बेलामा बोल्न पाइन्थ्यो र त्यही रत्नपार्कमा कार्यक्रम हुन्थ्यो विरुद्धमा हो।
यो जनप्रदर्शन हेरिरहनुभएका स्वाभिमानी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी आन्दोलनको छैटौँ दिनमा छौँ।
राणाकालमा पनि मान्छेले मान्छेका आवाजहरू बोल्न पाउन् भनेर विरोधका स्वरहरू आओस् भनेर त्यो खुला मञ्च बनाइएको थियो।
यो छैटौँ दिनमा आइपुग्दा समेत।
त्यहाँ।